हेलो, गुड मर्निङ है सबैजनालाई। फेरि पनि स्वागत गर्न चाहन्छु सुब्बा गुरुङ युट्युब च्यानलमा है। धेरै ग्याप भयो है भिडियो आउन चाहिँ, सरी त्यसको लागि। म यस बेसी सहरमा छौँ, त्यही भएर अनि हल्का भिडियोहरू बनाउनै पाएको छैन। अब गाउँतिर गएपछि चाहिँ अब कन्टिन्यू भिडियो हाल्नेछौँ है। तिजको दिन सबैजनालाई ह्याप्पी तिज है। यो चाहिँ फेरि हाम्रो बुद्ध दिदीले रोपेको फुलहरू है यो सबै है। हेर्नु होला कस्तो मजाले फलेछ, मजाले फुलेछ। यहाँ पनि उनीहरू कस्तो दाम आइटमहरू छ कि फुलमा यस्तो के के हो के के हो मलाई थाहा छैन। यो सानो बगैँचा छ। हेर्नु होला फुलहरू कस्तो मजाले फुलेको। गाह्रो छ हो, पानी परेको चाहिँ गाह्रो छ गाइस, के गर्ने है। ल है सबैजना गाइस, हामी चाहिँ अहिले पसिदाइ र म चाहिँ हल्का मर्निङ वक मकै डाँडातिर जाँदैछु। अहिले हामी चाहिँ यहाँ मयुमतिर छौँ। हामी चाहिँ बेसराबाट हिँडिसक्यो है, मनाके चौताराबाट अघि नै हिँडेको। अहिले भ्लग चाहिँ बाटोबाट बनाउँदैछौँ है। यस्तो छ कि यस्तो मजाले दाइ र म चाहिँ छ चप्पल लाउँदै दुईजनै, छाता नै ओढेछ है, पानी परेछ, रमाइलो भइरहेछ। फेरि पनि दाइसँग भेट भइसक्यो है। हामी चाहिँ हल्का कामले उनीहरू चाहिँ नेपाल आएको। यहाँ त हामी चाहिँ अब सिँढी चढ्न लाग्छौँ। सिँढी सुरु हुन्छ अब हाम्रो चाहिँ। फेरि जङ्गलमा छिरिसक्यो हामी यतैबाट। ल है सिँढी सुरु भयो अब हाम्रो। यस्तो बल देख्यो उता। बिहान बिहानै यहाँ छ बेसी सहर, यस्तो मजाको देखेको कुहिरो कुहिरोको तल है, मर्स्याङ्दी पङ्खोला। यो चाहिँ ठ्याक्क बिचको मन्दिर। उफ। यस्तो बल फुलेको कि यो फुल चाहिँ मजाको फुलेको यहाँ। बाटो सफै नगरेछ यहाँ। यहाँ चाहिँ घाँसै घाँसको बिचमा हिँडिरहेको छ हामी चाहिँ मजाले।
रक्सी मासु अब हाम्रो बिउ भएपछि
खानै पर्यो।
खानु नि मन लाग्छ। उमेरमा नखाइ कहिले खाउ हुन्छ?
हो, त्यही त नि।
फेरि चिप्लेला है यहाँ।
गाइस, मजाको मजाकै देख्छ नि। पल्दै धब्बिया ट्याक्क घुम्दै ट्रेकिङ गर्दै अलि हाइकिङ गर्दै मजाले आउँथ्यो। आजकल त कोही छैन।
आउँदैन है। चिप्लेला है।
पिकनिक तरिकाले आउने, खाने, रमाइलो गर्ने, बासै बस्न आउँथ्यो हामी त पहिला त।
यहाँतिर?
टेन्ट स्यान्ट ल्याएर बास बस्थ्यो तिन चारजना आएर।
खोइ नाइट भ्यू हेर्न।
मजाको।
चिप्लेछ है यहाँ।
मजाको आउँथ्यो। बाटो एकदम चिप्लो छ है गाइस, अलिकति सतर्क भएर हिँड्नुपर्छ हामी चाहिँ। जुत्ता लगाएर आएको सबै भिज्दो रहेछ, शीतले भिज्दो रहेछ है। बाटै सरसफाइ नभएको छ यहाँ त।
यता।
बबालै जङ्गल ट्रेक भइरहेछ हामी चाहिँ।
को आउने बर्खामा है?
पाउने खोइ।
गाह्रो होला है यहाँ।
घाँसै घाँस एकदम फोहोर गर्छ कि फेरि मान्छेहरूले। मजाको। ल है, फाइनल्ली हामी चाहिँ यहाँ आइपुग्यौँ। बेसी सहर। ए, यहाँ म्युनिसिपालिटी बोर्ड पनि के हो यार, यस्तो बोर्ड, के मनको बोर्ड। ल।
Second time in a year.
Second time फेरि है दाइ।
हो।
फेरि सेकेन्ड टाइम दाजुभाइ बिहान बिहान मर्निङ वकको लागि एक्सर्साइज फुल भइरहेछ हामी चाहिँ।
दामी।
पानी पनि सिमसिम परिरहेछ है। तर यो चाहिँ सबै घाँसहरू चाहिँ काट्ने बेला भएछ यो चाहिँ।
एकदम बेसी सहर त्यहाँ छ। त्यसो भएर म चाहिँ कति लागेछ हामी यहाँसम्म आउन?
51 मिनट।
51 मिनट, 51 मिनटमै आइपुगेछ त।
4 किलोमिटर।
ओ, 4 किलोमिटर। ए, मजाको।
त्यो लालटिन हाउस।
के अरे, लालटिन हाउस। यहीँबाट पुग्छ नि, यहाँबाट गयो नि। ल है, अहिले हामी चाहिँ फेरि माथि पुमा गाउँ माथि लालटिन हाउससम्म जाने प्लान भयो है। त्यही भएर हामी चाहिँ हिँड्दैछु। बाटो चाहिँ कहाँबाट होला, बाटो भेट हुन्छ हुँदैन, सुनसान छ। मान्छेहरूलाई मिठो मूलको पानी खाएर जानु पऱ्यो नि, एकदम मिठो हुने है मूलको पानी त। हामी अब कति लाग्छ है, अब भर्खर रोडबाट यता क्रस भयो, यस्तो जङ्गलमा हिँडिरहेको छ है। अब बाटो, मूल बाटो कहाँ भेट्छ अब हामीले? यस्तो छ। ल है, हामीले चाहिँ फाइनल्ली बाटो भेट्यो, मूल बाटो। यो मूल बाटो चाहिँ भेट्यो चाहिँ भन्यो हो कि होइन, तर यही होला है। यसोतिर चाहिँ तल हेर्नु होला, मोबाइल एडभेन्चर भएको जस्तो भइरहेको छ। तल भिरै भिर छ, हामी माथि यस्तोमा हिँडिरहेको छ। दाइ र म चाहिँ। उहो, यस्तो बल देखिएको क्या ठाउँहरू त। आमामा। ल, हिँड्यौँ है, हिँड्यौँ हामी बिहान बिहानै पुमा गाउँतिर। यस्तो मजाको देखेको है।
हामी आएको ठाउँ है।
अँ, हामी आएको ठाउँ, नयाँ ठाउँ। फेरि नयाँ ठाउँतिर हामी चाहिँ। अब हामी यहाँबाट जाने हो है। ठाटो रहेछ है, मजाको हुने भयो। यस्तो छ है बाटो चाहिँ गाइस, जोगिएर हिँड्नै पऱ्यो। चप्पल लगाएको छ है, चप्पल चाहिँ जोगाउनै पर्छ। ल है, हामी चाहिँ बाटै कता हो कता हो, सबै एउटै बाटै जस्तो देखिन्छ है। यस्तो जङ्गलमा हामी चाहिँ तलबाट आएको है। ओढार, त्यहाँबाट त्यहाँ तलबाट आएको हामी चाहिँ। बाटै कता हो कता हो, सबै बाटो यस्तो देखिरहेको छ। त्यतै होला, उता त्यो कुनामै होला। त्यहाँ गएर फेरि पाहाडको कुनामा पो पुग्ने हो कि। छैन होला। ल है, हामी चाहिँ पुग्यो होला भनेको त कहाँ पुग्ने? ए, यस्तो भिरको कुनामा पो पुग्यो हामी त, बाटै हरायो, बाटै हरायो। फेरि अब हामी फर्किँदैछौँ है। बाटै सबै एउटा एउटा देखिन्छ है। यहाँबाट पनि छ क्या बाटो, त्यो भिरबाट छैन होला है।
यहाँबाट?
त्यही त नि, बाटै गायब। ल, अहिले हामी चाहिँ फेरि अहिले त भिरको कुनामा गएर अड्क्यो। अहिले फेरि फर्किएर फेरि यहाँ चेन्ज है। यहाँ बाटो चाहिँ, यो बाटो चाहिँ हो कि होइन, कहाँ पुग्छ अब यो बाटो? यसो सिँढीहरू देखिएको के अरे हो, यतातिर यो बाटो हो जस्तो लाग्छ। हामी चाहिँ गइरहेको छौँ है माथि माथि अझै। तर अब त्यो लालटिन हाउस पुग्छु पुग्दैन, पम्भिर पुग्छु पुग्दैन है। ल, हामी चाहिँ चौतारा पनि भेट्यो। बाटो चाहिँ यही हो, यही होला। त्यहाँ बेसी सहर है, सजी बेसी माने चौतारा सबै देखिन्छ है, बेसार। ल, यो हो, त्यहाँ झरना पनि झर्दैछ है, पानी पनि मजाको। यस्तो छ जङ्गल, मजा भइरहेछ। यस्तो सिँढी चढ्दै, छाता ओढ्दै अब हामी यहाँ माथि डाँडामा पुग्नु लाग्यो है। छ बाटो, हामी यस्तो बाटोबाट आएको थियौँ। यस्तो जङ्गलै जङ्गलको बिचमा यस्तो बल देखेको त है। यहाँ हाम्रो ठाउँहरू चाहिँ मजाको देखिरहेछ। उफ, आमा, यहाँ तल यस्तो भिड छ है, फेरि खस्यो भने त फेरि गयो। यस्तो बल देख्यो, आमा। लाग्छ है गाइस, पुग्नु पुग्नै लाग्छ हाम्रो डेस्टिनेसन चाहिँ। फाइनल्ली हामी चाहिँ हाम्रो यहाँ डेस्टिनेसनमा आइपुगिसक्यो है। लालटिन हाउसमा हामी आइपुग्यो। अब बस्छौँ यताउता। होटलमा कोही मान्छे त रहेछ है। लालटिन हाउसमा पुमा भी यस्तो छ भ्यू है, यहाँबाट देख्ने भ्यू। यो बाटो गाडी हिँडे छैन होला है, खुदी बाटो हिँडे होला सबै।
यो नजिरै हुँदै हिँडे खान मालिङतिरको त फेरि।
ए नजरबाटै।
नजिरै पुग्छ यो कुखुराको।
लालटिन हाउसमा पसल चाहिँ यहाँ रहेछ है, पसल चाहिँ बन्द रहेछ सबै।
2 महिना जति भयो।
यहाँबाट पनि बाबाले देख्छ गाइस। ल हामी चाहिँ चिया खान लाग्यो है एकछिन। खाजा चाहिँ हाम्रो चौचौ अन्डा चौचौ पनि आयो खाजा, बिहानको खाजा भयो यस्तो मिठो देखेको। ल अब हामी खाजा खान्छौँ, त्यसपछि फेरि रिटर्न बेसी सहर ठाडै ओह्रालो। ल लियो है। ल अब खाजा खाऊँ पहिला।
खाए दाइ।
ल खायो है। ल यो हामी चाहिँ फेरि खाजा चाहिँ टन्न खायौँ है, चौचौ अन्डा कफी चिया खाएर चाहिँ हामी फेरि फर्किँदैछौँ बेसी सहरतिर लाग्यौँ है त, लाग्यौँ। लगाइ अब बेसरै गएर भेटौँला हामी। ओहो मजाको झरना छ है। ओहो यति धेरै बियरमा गयो। हामी चाहिँ तल झर्दैछौँ सिधै तल। ओ मरियम गाउँ नपुग्ने बेलासम्म सिधै तल हामी चाहिँ। यहाँ छ झरना अहिले। ल है हामी चाहिँ अहिले तल मयुङको गाउँमा पुग्नै लाग्यो है। अब हामी यहाँ रोडमा पुग्छौँ। मजा भयो आजको चाहिँ। अहिले बिहानको अझै हाइकिङ चाहिँ हाम्रो बबालै भयो है। यस्तो जङ्गल छ माथि, यहाँबाट आएको हामी चाहिँ। तिस लाग्यो जस्तो हो। कोही हो त्यतिर लास्टमा ती। मङ्गोलियन गेस्ट हाउस झिलिमिली। आइपुग्यो हामी। हेलो सेलिन, अरे बा सब सुत्यो क्या हो? हामीलाई कुर्दा कुर्दै आइपुग्यो है, आइपुग्यो सेलिन। आज चाहिँ हामी हेमराज सोल्टीको घरमा खाना खान आएको। हेर त यो भिडियोमा आएको रमाएको। आज चाहिँ भ्लगमा आउँछ भनेर क्या अघि नै मेकअप गरिराखेको रहेछ यसलाई।
रमाएको सुब्बा बाबा दिएर।
Baby hello. हामी चाहिँ हल्का बियर गर्मी भइरहेछ, हल्का चिसो हटाउनै पर्यो, गर्मी हटाउनै पर्यो गर्मी। आइटम हेर्न, सलाद
धेरै हुन्छ कि क्या हो?
धेरै भयो, मासु यहाँ छ। कुक चाहिँ को को हो त नि? कुक दुईजना। आमो
कुक दुईजनै हो।
आम्बो आइटम यति धेरै गरेको त।
भनेपछि हातले खानुपर्ने भयो।
हेमराज सोल्टीको घरमा है हामी चाहिँ खाना खान आएको। ऊ अन्नु भाउजू सिमी बेलौती चाहिँ आफ्नै बारीको हो यो। ओहो बेलौती खाने कि के खाने है सबैजना। माथिबाट चाहिँ खाना खाइसक्यो अरे। यता अन्नु भाउजूहरू यहाँ पसिँदै खाना खाँदैछ। हामी चाहिँ माथि गइरहेको है, हाइकिङ गइरहेको, भोक लाग्यो त्यही भएर चाहिँ। यहाँ खानामा हेर्न सक्नुहुन्छ मासु। यो के को मासु हो यो भाइ? ए यो राँगाको मासु। यहाँ छ फेरि खुट्टा चिकन। त्यो लुसी ल। खायौँ है त। ए हेलो ए
मलाई नदेखाउनु न बाबु।
ल ल है, धन्यवाद छ है हाम्रो सिमी र अन्नु भाउजूलाई है। खाना एकदम मिठो थियो है, यति धेरै आइटमको खाना हामीलाई खुवायो, त्यसको लागि एकदम धन्यवाद छ मनभित्रबाट। यति हो खाने खाने है, एकदम मिठो भएको थियो ल है गाई। अब हामी चाहिँ घरबाट निक्लिन लाग्यो, अब यताउता अर्को काम छ फेरि। ल फेरि भेटौँला। ल सेलिन बाई बाई।
बाई।
By by.
ल ओके, ल अब हामी जान्छौँ है। ल।
हेर हेर फेरि।
ल।
खै खै खै।
यस्तो मिठो खाना अझै खान पाऊँ कुनै बेला।
अब बुढी लिएर आइज छिटो अनि।
हो, ल ओके, ल ओके, ल। एकदम सानो सेलिनको मेटे खानेको लागि हाम्रो पोसे दाइले हल्का ल है लेस कुरकुरे ल पैसा नलिने।
ल दुईटा
बास भाग्यमानी भयो।
ल चक्लेट खाऊ है, चक्लेट चक्लेट मिठो चक्लेट।
जी जी।
Bye bye Celine.
सेलिनको भाग आइछ कि नआइछ मिठाई?
बाई बाई गयो है। ल गयो आयो सिमिया। ल हाम्रो चाहिँ आज भेडा मारेर मासु सासु गरेको सिद्धिएर चाहिँ यहाँ बाबाहरू, पुसैहरू, फुपूहरू, सोल्टीहरू सबैजना भुटुवा खाँदैछौँ है। पानी पर्ला पर्ला जस्तो भएको छ मौसम चाहिँ। ल मजाले आउँछौ। बेसी उइल हो आइज नि त भन्नु भुटुवा छ है हाम्रो, भुटुवा खाजा भन ले नाच नि। भुटुवा। ल है आजको हाम्रो खाना चाहिँ मङ्गोलियन गेस्ट हाउसमा। तेरेको ढिलो भयो क्या हो। ल सबैजनालाई हामी त ल ढिलो भयो कि के सबैजना इन्भाइट भयो ल मजाले हो। हामी तल गइदियो। ल सबैजना मजाले खानु है खाना चाहिँ। ल बियर खानु के के छ यता छ। गीत म न यहाँ हेर्नु लेखेको है सोल्टी गर्मी छ है सोल्टी है। नि म न यहाँ लौ कहीँ छिँदै छिया यहाँ त। ल है दिदी ल सबैजना ल मजाले खाम है। ल दिदी ल मदेवा क्यों कहाँ चला दिदी तलबरे चलाङा। ल रमाइलो भइरहेछ है यत्रो परिवारहरू सबैजना भेट हुँदा खाएर भइसक्यो है बिस्तारै बिस्तारै। ल छ परिवारहरू झिली र मिली गीत म नआइएको थिएँ आमा बियर।
ए काका
बुझ्यो सानो छ त नासामा रसे चौ के अरे कुसे चौ युइमु। हेलो। ल हाम्रो फुपू कसले फुपू न कहाँ छ यहाँ त? हजुर हजुर मामा। ल ए, के तातो पानी पो हो क्या हो? ए बियर नखाने है सिमीले गाली गर्यो, सिमी मुइरनु। ल ल यता हाम्रो पुसैहरू छ, फुपूहरू, फुपूहरू। ल छानी छ हो। ल ल मथेबा पसिनै खलखल ताएमा त के म। ल बेली थुङ्बे। किचन है, किचन मङ्गोलियनको, मङ्गोलियन गेस्ट हाउसको किचन। हेड कुकहरू सोल्टीहरू होला नि त है। हाम्रो भेडाको मासु मजाको छ है, मजाले बनाएको छ हाम्रो केटाहरूले। यतिको त बनाउनै पर्यो है। ल अहिले हामी लास्टमा चाहिँ हाम्रो यहाँ परिवार मात्रै बाँकी भयो खाना खानेमा। उता बुद्धाहरू उता बसिरहेछ। मथेवा खाना नखाने रे, अहिले लास्टमा हामी मात्रै बाँकी। ल सबै खाना खाँदैछ। ल मजाले खाऊँ है, सबैजना गइसक्यो।
मलाई धेरै भयो
है। आजको भिडियो चाहिँ यहीँसम्म गर्न चाहन्छु है भन्दै, के कस्तो लाग्यो तपाईँहरूलाई भिडियो हेरेर? एकदम रमाइलो लाग्यो होला।
नकाटिकन लास्टसम्म हेरिदिनु होला है। अनि आजको दिन चाहिँ हाम्रो बब्बालै भयो। बिहान हाइकिङ गयो, बेलुका चाहिँ परिवारहरूसँग खानासाना खायौँ, एकदम रमाइलो इन्जोय गऱ्यौँ है। र अनि यति मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Thank you for watching my YouTube channel. Bye bye सबैजनालाई। अब हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा।